तिमीहरूले अब होमवर्क गरेको गरेनौ?
गरिम सर।
के प्रब्लम आयो? एनीबडी?
No sir.
sir, त्यो जे नम्बरको आएन मलाई।
के आएन?
जे नम्बरको क्वेसन।
3 नम्बरको कति? 3 नम्बरको कतिको? 3 नम्बरको मैले सिकाएको छुइनँ। अनि 2 नम्बरसम्मको तिमीहरूले गर्यौ? हिजो मैले
होइन सर, टूको जे सर।
2 को जे ठिकै छ नि।
Yes sir.
2 को जे भनेपछि त्यहाँभन्दा उताको त गरिसकेको छौ नि होइन? ल 2 को जे नै गरिन्छ त। के छ लेट है, मैले लेट लेखिदिएँ है अगाडि। लेट कति हो त भन्दा y equals to कति हो? E को power e power 3x
X bracket 2 minus e power x.
2 plus e power x होइन?
हो सर।
अब यसलाई के गर भने एकचोटि सिम्प्लिफाई गर। यो भनेको के हो त? 2 e to the power 3x, कुरा बुझ्यौ नि? प्लस e को पावर कति भयो? 4x भयो। पावरहरू के हुन्छ मल्टिप्लिकेसनमा? एड हुन्छ, 3x plus
add हुन्छ।
होइन? Or y equals to अथवा dy by dx equals to dy by dx equals to derivative of y with respect to x equals to d 2 e to the power 3x e to the power 3x plus e to the power 4x dx dx or dy by dx equal to अब sum rule use गर। Sum rule भनेको यसलाई सेपरेट गर, यसलाई सेपरेट गर। D 2 e to the power 3x by dx plus d e to the power 4x dx। यससम्म ठिक छ? यो त बुझ्दैछौ नि यतिसम्म? हेलो नानी हो, हेलो।
Yes sir.
Yes, sir.
अब यसलाई 2 गरिदेऊ, यसलाई 2लाई सेपरेट गरिदेऊ। अब e 3x by अब de 3x मा लैजाऊ, चेन रुल लैजाऊ यहाँ, into e 3x by dx। यो जसको जति पावर छ विथ रेस्पेक्ट टु सेम पावरमा चाहिँ नि गर्नुपर्छ। जस्तै तिम्रो के थियो भने d e to the power x थियो, विथ रेस्पेक्ट टु केमा गर्नु पर्थ्यो? विथ रेस्पेक्ट टु एक्सैमा गर्दाखेरि नि यसको भ्यालु कति आउँछ? इएक्स आउँछ। यहाँ जुन जुन भेराइबल छ जुन छ त्यही भेराइबलमा गर्नुपर्छ। यहाँ त यहाँ भेराइबल 3x छ, 3xमै गर्नु पऱ्यो। बरु यो 3xलाई क्यान्सल आउट गर्नको लागि यो चेन रुल लाउनु पऱ्यो यहाँ, सो that यो क्यान्सल भयो, यो डिभाइड बाई डिएक्स थियो, यो डिभाइड बाई डिएक्स भयो, अथवा यसलाई विथ रेस्पेक्ट टु एक्समै गरिदियो। प्लस यसको पनि त्यही हो, d e to the power कति छ? 4x छ। हेर है, विथ रेस्पेक्ट केमा गर्नुपर्ने भयो भन त, भन त कतिमा गर्नुपर्ने भयो?
ई को पावर 4 एक्स।
ई को पावर फोर एक्स होइन, फोर एक्समा गर्नु पऱ्यो। ई को पावर जति छ त्यसैमा गर्नु पऱ्यो, ई लेख्ने होइन नि फेरि। इन्टु डी फोर एक्स, यहाँ ई लेखेको छ त, यहाँ तल ई लेखेको छ त, यो त हेर्छौ नि तिमी। E four x by dx। ल अर हेर, अब यहाँ हेर है, dy by dx equal to, सोध्यो राम्रै गऱ्यो, मलाई ठिकै लाग्यो, फेरि प्रश्न पर्ने मौका भयो कि। यो टू भयो। अब ईलाई इएक्सलाई विथ रेस्पेक्ट टु एक्समा गर्दा कति हुँदो रहेछ नानी? ई विथ रेस्पेक्ट टु एक्समै गर्दा कति हुँदो रहेछ? ई को power x with respect to एक्समै गर्दा कति हुँदो रहेछ एन्सर? कति हुँदो रहेछ? कति हुँदो रहेछ भन्नु त? इएक्सै हुँदो रहेछ। त्यसो भए ई थ्री एक्सलाई ई थ्री एक्समै ई थ्री एक्सलाई ए किन लेखेँ, ए अलिकति गल्ती भयो त, पर्ख है।
EX.
यसलाई विथ रेस्पेक्ट टु कतिमा गर्नुपर्छ भने मैले
3x.
Three, यसलाई थ्री एक्समा गर्नुपर्छ र यसलाई पनि क्यान्सल आउट गर्दा कतिमा गर्नु? यो मैले डी लेखेको, ई लेखेको, ई पछि लेखेर लेखिएछ भर्खर, यो गल्ती भयो एकछिन है। अब ई यसलाई क्यान्सल आउट गर्नको लागि यहाँ चेन रुल लगाएको, यसको पावर जति छ त्यही पावरको रेस्पेक्टमा गर्नुपर्छ, पावरको रेस्पेक्टमा है। त्यसो भए अब यसलाई एक्स मान्दा कति भयो? यो थ्री एक्सको ठाउँमा एक्स मान, E x by E dx कति भयो? इएक्स हुन्छ नि। अब एक्सको ठाउँमा मानेको थियौँ, इएक्स मानेको थियौँ, हेर जुन रेस्पेक्टमा गयो त्यही आउँछ, ई थ्री एक्सै आउँछ।
Yes sir.
अब यसको कति आयो? थ्री आयो। यो कुरो बुझ्यौ? यो कुरो बुझ्यौ बुझेनौ?
Yes sir.
जति पावर छ उस त्यही पावर सेम पावरमा आउँदा यो e to the power same पावरमा बस्छ।
Yes, sir.
अब यहाँ पनि त्यस्तो हो।
हुन्छ।
अब यो कति भयो त? ईलाई फोर एक्स, यहाँ ठिकै छ, four x
E 4x.
E power 4x.
E four x E power four x into
Into 4.
four or dy by dx कति भयो त भन्दा तिम्रो कति कमन आउँछ? फोर र टूमा टू कमन आयो, ई थ्री एक्स र ई फोर एक्समा ई थ्री एक्स आयो, e to the power three x common आयो।
X.
भनेपछि कति आयो त भन्दा यहाँ कति लेख्नु पऱ्यो? थ्री लेख्नु पऱ्यो, यो सबै आइसकेको छ, प्लस फोरमा two, two plus two अनि
Plus e power x, 2 e power x.
E to.
Yes sir.
ल अब एन्सर हेर्दा यस्तो हो। कुरो बुझ्यौ नि? यो चेन रुल लाउनुपर्छ। यहाँ चेन रुल भनेको पावर जे छ उस सेम पावरमा गर्नुपर्छ, सेम पावरमा गर्नुपर्छ अनि यसलाई क्यान्सल आउट गर्न चेन रुल लाउनु पर्यो। यसको पनि सेम उसमा गर्नुपर्छ, यसरी गर्ने हो। अब तिमीहरूलाई प्रोडक्ट रुल गर्दै जाऊ, नमिल्दा म गरिदिइहाल्छु, केही छैन। अब प्रोडक्ट रुल, अब यो चाहिँ के भने y equals to UV छ अरे, एउटा एक्सप्रेसन you छ, अर्को एक्सप्रेसन भी छ, तर यु चाहिँ फङ्सन अफ एक्स हुनुपर्छ, एक्ससँग एसोसिएट भएको हुनुपर्छ, भी पनि फङ्सन अफ एक्ससँग एसोसिएट हुनुपर्छ। त्यसो हुँदा के हुन्छ त भन्दा dy by dx के हुन्छ यसको भन्दा जुन लेख्दा हुन्छ, पहिला यु मान्दा नि भयो, पछाडि भी मान्दा नि भयो। पहिला you derivative of भी गर्ने, डेरिभेटिभ अफ भी भनेको यो हो, plus v derivative of u मान्ने। अब यसलाई यु कुनलाई मान्ने, भी कुनलाई मान्ने, डेरिभेटिभमा त्यसको केही छैन, जुन मान्दा नि भयो। तर इन्टिग्रेसनमा चाहिँ यु र भी मान्ने बेलामा चाहिँ अलिकति विचार गर्नु पर्छ, इन्टिग्रेसन पढाउने बेलामा त्यो। अब यो भनेको के हो त भन्दा मानौ तिमीहरूको एक्जाम्पलमा हेर, एक्जाम्पल ए एक्सर्साइजमा हेर, 3 नम्बरको ए एउटा गरिदिनु, तिमीहरूलाई सहिलै हुन्छ।
ए होइन, बी चाहिँ गरिदिन्छु, बी ए तिमीहरू गर्नु सजिलो छ, बी अलिकति गरिदिन्छु। जस्तै लेट लेखिदिएँ मैले क्वेसनमा, लेट गरेर गर्ने यो क्वेसन सार्नु अनि लेट लेख्नु है। एक्स स्क्वायर कि कति छ, क्यू छ, एक्स स्क्वायर प्लस कति छ हेर त,
2x
2x into कति छ, 3x
3 3x minus 1.
अब यहाँ हेर, यो फङ्सन अफ एक्स छ कि छैन, एक्स एसोसिएट छ कि छैन, छ नि।
Yes.
अनि भी पनि फङ्सन अफ एक्समै छ। यहाँ मानव एकछिनको लागि यस्तो थियो भने चाहिँ यसलाई युभी मान्न मिल्दैन। जस्तै 5 BC plus 4 x square थियो भने अब यो चाहिँ यो मात्रै फङ्सनमा छ, यो फङ्सनमा छैन, दुइटै एक्सप्रेसन छ। अब यहाँ एक्स छैन भनेपछि यो चाहिँ कन्सटेन्ट रुलबाटै जान्छ, भनेको यो के अरे पावर रुलबाटै जान्छ। यसलाई मल्टिप्लाई गर्ने, एक पावर यहाँ घटाइदिने, 4 2 जा 20, 20 2 जा 40, 40 BC x, 40 x BC हुन्छ। अब यो भनेको चाहिँ यो फङ्सन कसरी हुँदछ भन्ने कुरा देखाउनलाई मैले एक्जाम्पल भनेको, तर यो चाहिँ त्यस्तो भएन, दुइटै फङ्सन अफ एक्समा छ। अब डिवाई बाई डिएक्स भनेको अब लेट सेट गर्दा नि हुन्छ, लेट गरेर you equal to u, v equal to, किन यति झन्झट गर्छु, डाइरेक्ट जाइहाल्यो, तिमीहरूलाई थाहा भइहाल्छ। यो x square plus 2x 3x minus 1, अलिकति आज चाहिँ अक्षर अलिक यसलाई विथ रेस्पेक्ट टु केमा गर्नु पर्यो, एक्समा गर्नु पर्यो। अब एउटालाई यु मान्ने हो, एउटालाई भी मान्ने हो। अब डी पहिला के हो, यु भनेको एक्स स्क्वायर, सरी है, dy by dx equals to कति भयो त भन्दा यु भनेको x square plus 2x u derivative of v, derivative भनेको कति हो, 3x minus 1 derivative of v with respect to एक्समा गएपछि डेरिभेटिभ भनेको विथ रेस्पेक्ट टु एक्स भन्ने बुझ्नु। अब भी भनेको 3x यहाँ गरेको छु, त्यसैले यहाँ तान भी डेरिभेटिभ अफ you. अब भी यु भनेको कति हो, x square plus 2x with respect to x। ल के गरेको त यहाँ u derivative of v plus, यो प्लस है, माइनस लेखेको छु कि प्लस, यहाँ प्लस छ, प्लस यो प्लस हुन्छ है, रङ नगर्नु, यो प्लस, यहाँ प्लस हुने, यहाँ माइनस कहिले हुँदैन, क्वेसनमा मात्रै माइनस हुन्छ त्यो डिवाई बाई डिएक्स क्वेसन रुलमा मात्रै। अब यो जस्ताको तस्तै भयो, एक्स स्क्वायर प्लस 2x यसको इन्टु 3 भयो, 3x को 3 हुन्छ, माइनस 1 को 0 हुन्छ, माइनस 0 लेख्ने कुरा भएन, ब्रेकेट दिएर लेख्नुपर्ने, लेखिनँ मैले, प्लस 3x minus 1 ब्राकेटमा हाल, यो कति आयो त, एक्स स्क्वायरको कति हुन्छ, कति हुन्छ, 2x plus 2x को कति हुन्छ,
2x. 2.
2।
2.
अब यहाँ केही कमन समन आउँछ भने अलिकति सिम्प्लिफाई गरिदेऊ, or dy by dx equal to कति भयो त भन्दा यहाँबाट x common आउँछ, यो 3 छँदैछ, यहाँबाट x common आयो, x plus 2, अब यहाँबाट 2 कमन आउँछ, 2 तानिदेऊ, 2 3x minus 1 x plus 1। अब फेरि कमन आउँछ x plus 1 x आएन। अब तिम्रो एन्सर यति भयो। अब यहाँ एन्सर दिएको छ कि यहाँ एन्सर दिएको छ, जहाँ दिए पनि कुरो एउटै हो। अब कुरो बुझ्यौ होला नि, कुनलाई यु कुनलाई भी मान्ने। अब तिमीहरूलाई म एउटा कुन चाहिँ गरिदिन्छु भने नि यसमा एफ नम्बर गरिदिन्छु है। एफ नम्बर गरिदिनुपर्छ हेर त, कि डी नम्बर गरिदिनु, ई नम्बर जुन भन्छ एउटा गरिदिन्छु, अरू सबै तिमीहरूले गर्नुपर्छ। कुन गरिदिनु?
ई गरिदिनु सर।
कुन? D?
E number.
E number. ल यो 3 को ई है। ए लेट लेखेँ है मैले क्वेसन साह्रै नै। लेट why equals to कति हो भन्दा मेरो क्याम्पसबाट फोन आयो कि जानुपर्ने जस्तो छ। 2 प्लस लग एक्स, यो लग लेखेको है, देखिन्छ कि अलिक ठुलो पारिदिउँ?
देखिन्छ सर।
अब dy by dx equals to d। अब यसलाई चाहिँ यो चाहिँ अरू बेला चाहिँ तिमीहरूले यसो गर्दा नि हुन्थ्यो, 2x square plus x square log x गर्दा नि हुन्छ। हेर यो म अलिकति सिम्प्लिफाई गरेर सम रुल लाउँदा नि भयो। अब यहाँ प्रोडक्ट रुल लगाएकोले गर्दा, सिकाएकोले गर्दा प्रोडक्ट रुलमा लगेको, नभए तिमीहरूलाई सम रुलबाटै सजिलो हुन्छ। यो कुरो बुझ्यौ नि? किनभने एक्स स्क्वायरको 2x square हुन्छ, 2x को 2x भइहाल्छ, यसको लग एक्सको 1 बाई एक्स हुन्छ। ए यहाँ एक्स स्क्वायर लग एक्समा चाहिँ यहाँ प्रोडक्ट रुल लागु हुनेछ। ल त्यसो यसो गर नि त एकचोटि यसलाई के गर भनेदेखि यसलाई अलिकति सिम्प्लिफाई गरेर गरौँ। दुईचोटि प्रोडक्ट रुल लागु गर्न एकचोटि गर्दा हुन्छ। अब y equals to कस्तो किन y equals to 2x square गर, यसमा केही समस्या भएन, plus x square log x। अब यहाँ चाहिँ प्रोडक्ट रुल सम रुल पनि लागेको, सम रुल भनेको यो अहिले सम रुल लाग्छ यसबाट यसमा गर्न, यसैमा मात्रै गर्दा चाहिँ प्रोडक्ट रुल लाग्छ, किनभने दुईवटा यो पनि फङ्सन अफ एक्स छ, यो पनि फङ्सन अफ एक्स छ। न अब dy by dx equals to 2 2x square plus x square log x by dx यहाँ है। Or dy by dx equals to के हो त भन्दा d, अब यो सम रुलबाट छुट्याइदेऊ, dx plus dx square log x by dx or dy by dx equals to कति भयो त यहाँ सिधै 4x भयो, भयो कि भएन? अब यसलाई u derivative of v derivative of v plus v Log x d x square by dx। बुझ्यो होला नि यो u derivative of v plus v derivative of u भयो कि भएन? कुरो बुझ्यो होला?
Yes sir.
Yes sir.
Equals to 4x, अब यहाँ कति भयो? Plus
X square by
x 1 by
1.
1 log एक्सलाई with respect to एक्सै छ। यहाँ 2x थियो भने के हुन्थ्यो? विथ रेस्पेक्ट टु 2xमा गर्नुपर्छ, इन्टु 2x by dx गर्नु पऱ्यो, चेन रुल लाउनु पऱ्यो। तर एक्स छ विथ रेस्पेक्ट टु एक्समै भएपछि 1 बाई एक्स लेख्न मिल्यो सिधै। प्लस कति भयो यहाँ?
Log x 2x.
Log x into 2x or यस्तो भयो, यो काटियो, एउटा पावर काटियो, एउटा पावर काटियो भनेपछि कति भयो त भन्दा dy by dx equals to
5x.
4x plus 1 by x plus 2x।
X होइन त, x को हो त।
X मात्रै पो भनेछ, एक्स हुँदा त 5x, 5x, ठिक ठिक ठिक, गल्ती गरेछ, यो 5x हो, ठिक।
त्यही भएर 5।
त्यो माथि पो हुन्छ, मलाई तल सम्झ। 5x plus 2x अनि log x, okay. अब x पनि कमन दिएको छ होला, x पनि कमन आउँदैछ त्यहाँ, x common आउँदा 5 प्लस 2 log x। हेर त एन्सर कति छ?
यस सर, मिल्यो।
अब यसरी गर्नुपर्छ नि यो। अब यो तिम्रो प्रोडक्ट रुलको कुरा भयो। अब बाँकी रिमेनिङ तिमीहरू गर्न सकिहाल्छौ। अब अलिकति क्वेसन रुलको कुरा गर्छु अनि आज छोडिदिन्छु है म। अब क्वेसन रुल है, QUOTINT होला होइन। क्वेसन रुल भनेको डिभाइड रुल। त्यो पनि अब के हो त भन्दा y equals to u by v छ, यिनीहरूको रेसियो फर्ममा छ, not product फर्ममा। तर u is function of x छ, यु पनि के छ त भन्दा फङ्सन अफ एक्समा छ, भी पनि फङ्सन अफ एक्स फर्ममा छ भने अब यहाँ चाहिँ न्युमेरेटरकोलाई जहिले यु मान्नुपर्छ, डिनोमिनेटरकोलाई जहिले भी मान्नुपर्छ। किनभने यसको dy by dx के हुन्छ भनेदेखि यो न्युमेरेटरको चाहिँ भ्यालुको डेरिभेटिभ जहिले पनि के हुन्छ, पोजिटिभ हुन्छ, पोजिटिभ हो। र डिनोमिनेटरको, यो डिनोमिनेटरको डेरिभेटिभ चाहिँ जहिले पनि के हुन्छ, नेगेटिभ हुन्छ। डिनोमिनेटरको डेरिभेटिभ चाहिँ नेगेटिभ हुन्छ। त्यसै कारण v derivative of u minus u, यसरी यो उल्टो लेख्न मिल्दैन यसको चाहिँ। अब भी स्क्वायर यो फर्मुला। अब यसबाट तिमीहरूले तिम्रो बुकमा भएको ए नम्बर छोडिदेऊ, ए नम्बर अर्कै मेथडबाट म सिकाउँछु, बी नम्बर तिमीहरूले गर्न सकिहाल्छौ। म एउटा यसको गरिदिन्छु अनि आजलाई सक्छु, अरू तिमीहरूले कति गर्नु सक्छौ गर्नु ल। आज मेरो क्याम्पस जानुपर्ने भयो कि, मैले अस्ति भनेको थिएँ नि तिमीहरूलाई एक दिनतिर जानु छ भनेर। अब कुन गरिदिउँ त, ई र एफमा कुन गरिदिउँ कि डी गरिदिउँ कि जुन भन्छ त्यही एउटा गरिदिन्छु, जुन गरे पनि हुन्छ। भन लु, भन त कुन गरिदिउँ? हेलो हेर त, अनि तिमीहरूले ए छोडेर, ए र बी छोडेर सिडिइएफमा एउटा म गरिदिन्छु, अरू तिमीहरूले गर्ने। ए र बी म भोलि गरिदिन्छु।
त्यसको अलिकति अर्कै सिम्पल रुल पनि सिकाइदिन्छु, त्योबाट पनि गर्दा हुन्छ, प्रोडक्ट रुलबाट ए क्वेसन रुलबाट गर्दा नि हुन्छ, केही फरक पर्दैन, गर्दा पनि भयो, तिमीहरूले गरिराख्नु हो, गरिराख्नु, नभए म भोलि गरिदिन्छु। म एफ नम्बर गरिदिउँ? हेलो,
हुन्छ हुन्छ
हुन्छ सर।
ल लेट चाहिँ मैले लेखेँ, लेट why equals to, तिमीहरू पनि लेट लेख्नु यसरी, log x by e को पावर 3x। अब dy by dx equals to के भयो त भन्दा, अब अघि हामीले भन्यो v यसको छ, यो पनि फङ्सन अफ x मै छ, यहाँ आएर derivative of u minus, यहाँ माइनस हुन्छ, अघि प्रोडक्टमा प्लस हुन्थ्यो भने यहाँ माइनस हुन्छ, minus u derivative of v divide by v square। यति त हो। अब यहाँबाट तिमीहरू गर्न पनि सक्छौ। Or dy by dx equals to कति भयो त भन्दा e 3x होइन, e 3x e to the power 3x 1 by x, यहाँ x छ, विथ रेस्पेक्ट टु x मै छ, केही गर्नै परेन, 1 बाई x भयो माइनस log x। अब यहाँ के हुन्छ त भन त, d
3
e to the power x with respect to केमा गर्नु पर्यो, अनि डाइरेक्ट गर्दा नि हुन्छ, d 3x direct गर्दा नि हुन्छ, आउँछ भने 3, यसको डेरिभेटिभ भनेको 3 e 3x हो, त्यसरी गर्दा नि।
3x।
अब यस्तो बेलामा चाहिँ तिमीहरूले चाहिँ के गर्नु पर्यो, त्यसरी त्यो रुल लाउँदा नि हुन्छ। अनि d e 3x यसरी d, अब चेन्ज रुल लाउनु पर्यो, d 3x by dx, so that यो र यो क्यान्सल आउट भयो, यसको विथ रेस्पेक्ट टु एक्समै बस्यो, मुनि कति हुन्छ यो ई 6x हुन्छ।
Yes sir.
Or dy by dx equal to कति भयो त भन्दा e 3x e 3x common लिइदिउँ न, यहाँ 1 बाई एक्स हो, यहाँबाट कति भयो त log x आयो, यो कति आउँछ 3 आउँछ, minus
Yes sir. 3
3 log x, e 3x को यो e 3x भयो, e 3x यहाँ मैले कमन लिइसकेँ, ठिक छ हो, यसको 3 आयो, यसको log x आयो, यति आयो, डिभाइड बाई e 6x। अब यो पनि जान्छ होला, यो काटिन्छ काटिँदैन, सेम बेस भयो भने के हुन्छ,
पावर माइनस
पावर माइनस हुन्छ होइन।
Yes sir.
अब त्यसो हुँदा or dy by dx equals to के भयो त भन्दा यो काटिदियो तल, यो तल लैजाऊ माइनस 3x हुन्छ। त्यसो भए यता यता पनि अब उ गरेको होला, कमन लिएको होला कि के गरेको छ। अब यसै पनि अब अहिले चाहिँ यसो गरौँ न, 1 by x minus e log x by e three x, यो त माइनस हुन्छ, ई थ्री एक्स हो। हेर त एन्सर यस्तो छ कि फेरि यो एक्स कमन लिएको छ होला, एक्स कमन लिएर यहाँ three x one minus three x अनि यहाँ एक्स ई थ्री एक्स छ होला एन्सर चाहिँ। अब यो के छ?
एन्सर अलिकति रङ छ।
फोर नम्बर
लग एक्सको छ, थ्री लग एक्स हुने ठाउँमा लग एक्सको पावर क्युब छ।
रङ भयो त यो ई थ्री एक्स कमन लिइदिएको छ, ठिक छ। One by x plus log x cube लेखिदिएको छ नि।
हजुर सर।
लग एक्स क्युब त कसरी हुन्छ त? ठिकै छ, यो लग एक्स क्युब हुने रहेछ, यो त माथि जान सक्छ नि त, बुझ्यौ? लगमा त के हुन्छ, कोफिसियन्ट माथि जान सक्छ।
ए हजुर सर। माथि जान्छ।
ठिक छ, थ्री त लेखिदिएको छैन नि, छैन नि।
एक्सपोनेन्ट।
ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, हो कि होइन? यी एन्सर यी दिएको छ। अब यसले यो थ्रीलाई माथि एक्सपोनेन्ट बनाइदिएको छ, केही हुँदैन, त्यो लेख्दा नि भयो, यही लेख्दा नि भयो, यो लेख्दा नि भयो, or one by x minus log x cube, यो एक्सपोनेन्टमा जान्छ यो। तर यसरी जाने जेनरली लेखिँदैन नानी, हो लगमा चाहिँ यसरी लेखिन्छ। यो यहाँ क्युब बनाइदियो, यसलाई बरु यतै यतै बनाइन्छ, कुरो बुझ्यौ नि? यही ठिक छ। यो जेनरल रुलमा यसरी यो लग एक्स क्युब आयो भने थ्री लग एक्स लेख भन्छ, कुरो बुझ्यौ? त्यस कारण यो किन लेख्नु, एन्सरमा दियो भने पनि छोड्यो, यही लेख्दा नि भयो, यही लेख्दा नि भयो। ल ल ल, तिमीहरूलाई आज मैले बिदा गरेँ ल नानी हो, तिमीहरू यति बाँकी गर्नु, भोलि तिमीहरूलाई अनि यो 5 नम्बरको अब यसलाई चेन रुलको कुरा छ, सब्स्टिट्युसन रुलको कुरा छ, प्यारामेट्रिक रुलको छ, इम्प्लिसिट फङ्सनका कुरा छन्, थुप्रो छन् अझै पनि पढ्नुपर्ने।
हुन्छ सर।
अब हतार गर्ने कामै छैन। मैले रेकर्ड अफ गरेँ।